आइपुगेको छ।
यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन? म भ्रष्टाचारी दल सरकार मुर्दाबाद। बोल्ने आवाजमा त गर्न पाइँदैन।
दर्शक महानुभावहरू नमस्ते। अहिले दिउँसोको 3 बज्यो र 3 बजे म भानु चोकमा उभिएर यहाँको दृश्य खिचिरहेको छु। यहाँ प्रहरीहरूको ठुलो सङ्ख्यामा उपस्थिति हामीले देखिरहेका छौँ र आज यो विशेष किन पनि सबैको ध्यान भानु चोकमा 3 बजेमा छ भने समिर तामाङ जो सामाजिक अभियन्ता हुनुहुन्छ, मेयर हर्क साम्पाङ को अभियानमा एकदमै सक्रिय समर्थक र नेतृत्वदायी भूमिका गरिराख्नु भएको छ। समिर तामाङले गिरफ्तारी दिने घोषणा गर्नुभएको छ 3 बजे भानु चोकबाट नै। त्यस पछाडि यो भानुचोक क्षेत्रमा सुरक्षा संवेदनशीलता अनुसार अथवा सुरक्षाकर्मीहरूको ठुलो सङ्ख्यामा परिचालन गरेको म देखिरहेको छु। सम्भवतः समीरजीलाई जुनसुकै बेला पनि यहाँनिर अब उहाँहरूले पक्राउ गरेर लैजान सक्नुहुन्छ। र समीरजी वान्टेडमा हुनुहुँदो रहेछ, उहाँको पक्राउ पुर्जी आएको छ र उहाँ केही दिनदेखि फरारमा हुनुहुन्छ। विशेष गरी जब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको लागि गएको भनिएका सञ्जिता धमलालाई आक्रमण भयो भन्ने जुन घटना भएको छ, उनलाई केही दिदीबहिनीहरूले तानेको होइन, कुरा गर्न चाहेको जस्तो भिडियो छ, तर तथापि उनीमाथि आक्रमण भयो भन्ने जुन खालको घटना भयो, त्यो पछाडि 5जना पक्राउ परे बीपी प्रतिष्ठानबाट नै र उनीहरूको रिहाईको लागि भनेर आन्दोलन जुन भएको थियो, प्रहरी कार्यालय घेराउ, त्यस पछाडि नाराबाजी हुने क्रममा प्रहरी कार्यालयको मेन गेटलाई त्यहाँ हल्लाउने अथवा त्यहाँनिर माथि गेटमाथि चढ्ने लगायतको घटना भयो। त्यो घटनालाई चाहिँ सुरक्षा निकायले, प्रशासनले निकै गम्भीरतापूर्वक लिएको छ र त्यो घटनामा सम्बन्धित भएर थप 2जना पक्राउ परेका छन्। त्यस पछाडि एकजना पूर्ण लिम्बान्तवा जो अटो चालक पनि हुनुहुन्छ उहाँ, र त्यो घटनामा नै सत्य गुरुङ अहिले फरार रहेको अवस्था छ। समिर तामाङ, त्यसै गरी हेमचन्द्र राई पनि र अन्य केही व्यक्तिहरू पनि पक्राउ पुर्जी छ भन्ने कुरो छ, तर प्रहरी प्रशासनबाट स्पष्ट रूपमा जानकारी दिएको छैन जो जो फरार हुनुहुन्छ। र आज चाहिँ समिर तामाङले केही योभन्दा अगाडिको तपाईँहरूले भिडियो पनि देखिसक्नु भएको छ, एसएनएस चौतारीमा पत्रकार सम्मेलन गरेर म भाग्दा भाग्दा अलिकति हैरान भएँ, थकित भएँ र परिवारलाई पनि एकदमै टर्चर भयो। त्यसले गर्दा म चाहिँ अब आफै गिरफ्तारी दिनेछु, यो किन म भागिरहनु भनेर उहाँले घोषणा गर्नुभएको छ र त्यो अनुसारको अहिले गिरफ्तारी दिनको लागि उहाँ कतिखेर आउनुहुन्छ भनेर हामी सबै प्रतीक्षामा छौँ। प्रहरीहरू व्यापक सुरक्षाकर्मीहरू परिचालन भएको हामी देखिरहेका छौँ र प्रहरी कार्यालयमा जुन घटना भयो त्यो घटनाको सन्दर्भमा अथवा त्यो घटनामा सम्बन्धित व्यक्तिहरू अधिकांश अहिले फरार अवस्थामा छ। हिजो बेलुका मात्रै पनि त्यही घटनामा सम्बन्धित एकजना सङ्गीता राई पनि वडा नम्बर 5बाट घरबाटै पक्राउ परिसक्नु भएको छ। सङ्गीता राई जो इलाका प्रहरी कार्यालयको गेट हल्लाउने, त्यहाँमाथि चाहिँ अब हाम्रो सत्यजीले त लात्ता हानेको पनि देखिन्छ होइन, लात्ता हानेर लडेको देखिन्छ। त्यो घटनालाई प्रहरी प्रशासन निकै गम्भीरतापूर्वक लिएको छ र घटना यसरी यो अगाडि बढिरहेको छ कि दर्शक महानुभावहरू, अहिले आन्दोलनमा सहभागी व्यक्तिहरू धमाधम पक्राउ पर्ने स्थितिमा छ। 7जनालाई अस्ति पक्राउ गरेर 7 दिनको म्याद थप भइसकेको छ। थप सङ्गीता राई हिजो पक्राउ पर्नुभयो र घटनाहरू यसरी एकपछि अर्को व्यक्तिहरू समातिने क्रम जारी छ। केही व्यक्तिहरू फरार अवस्थामा हुनुहुन्छ र अहिले यहाँ सुरक्षा कर्मीहरूको निकै ठुलो उपस्थिति हामी देखिरहेका छौँ। र समिर तामाङ कुन साइडबाट आउँछ भनेर यहाँ सञ्चारकर्मीहरू हामीहरू पनि थुप्रैजना एकदमै तैनात अवस्थामा छौँ हामी पनि। अब कुन साइडबाट समीरजी आउनुहुन्छ भनेर कताबाट हामी समीरजी आउनुहुन्छ भनेर हामी प्रतीक्षामा छौँ।
मलाई पनि सम्बन्धित स्थल जुन चाहिँ गरिमाय चाहिँ मेयर हर्क साम्पाङको चाहिँ जुन क्याबिनेट छ त्यहाँभित्र गरेको प्रस्तुति पनि चाहिँ गलत होला मलाई लाग्छ। उहाँलाई पनि चाहिँ त्यही किसिमले जुन चाहिँ प्रहरी प्रशासनलाई आँच आउने त्यो गेट हल्लाउने काम महसुस भए जस्तै आजको यहाँको चाहिँ धराने जनताले पनि यो हर्क साम्पाङको त्यो क्याबिनेटभित्र चाहिँ गरेको त्यो महसुस भएकोले गर्दाखेरि ती व्यक्तिलाई पनि तत्कालीन छानबिन गर्नु पर्यो हो। जसरी अहिलेको एक पक्षलाई छानबिन गरिएको छ त्यो यहाँको राज्य पक्ष सुरक्षाकर्मीहरूले, त्यसरी नै सञ्जिता धमलालाई पनि त्यो चाहिँ मेयर जस्तो गरिमै त्यो चाहिँ क्याबिनभित्र गरेको त्यो उहाँको चाहिँ क्रियाकलापलाई पनि होसरी नै अहिले जुन किसिमले यहाँको सर्वसाधारणलाई पक्रेर छानबिन गरिँदैछ त्यसरी नै छानबिन गर्नु पर्यो भन्ने हाम्रो माग हो।
छानबिन समितिको प्रतिवेदन आएको छ कि छैन, तपाईहरुलाई के छ जानकारी?
छानबिन समितिको प्रतिवेदन हामीले चाहिँ प्रहरी प्रशासन चाहिँ उहाँहरूसँग हामीले बारम्बार लिने काम गरिरहेछौँ र चाहिँ सहायक सिडिओ हिजो सिडिओ साहब आइपुग्नु भयो होला, सिडिओ साहब छुट्टीमा हुनुहुन्थ्यो अरे, सहायक सिडिओसँग पनि हामीले कुरा गरिराख्दाखेरि त्यो प्रक्रिया उहाँहरूले ढिलो गरिराख्नु भएको छ। किन ढिलो र कसरी ढिलो भयो भनेर पनि उहाँहरूलाई हामीले चाहिँ झझझाइरहेको छौँ यो विषयमा चाहिँ।
अनि धरानमा यस्तो अराजक भड्किरहेको छ, भइरहेको छैन। अनि अरू राजनैतिक पार्टीकोहरू चुप लागि बस्दा तपाईँहरूले चाहिँ त्यहाँ कोर्डिनेसन गर्नुभएको छैन उहाँहरूसँग?
मैले हो ठिक भन्नुभयो। आज म राष्ट्रिय जनमुक्ति पार्टी चाहिँ किन यहाँ आएँ भन्दाखेरि चाहिँ आज म मेयर हर्क साम्पाङको पक्षमा पनि होइन, म सञ्जिता धमलाको पक्षमा पनि होइन। जुन गतिविधिले यो धरानमा अशान्ति मचिँदैछ, जुन गतिविधिले यहाँ चाहिँ एक किसिमको रणभूमि खेल खेलिरहेछ, त्यो विषयलाई आज दुई पक्ष नै आफ्नो किसिमको चाहिँ दम्बको कारणले चाहिँ जुवारी खेलिरहेको अवस्थामा यो धरानलाई अशान्ति मचाउने आँटेकोले गर्दाखेरि हो। यो विषयमा राष्ट्रिय जनमुक्ति पार्टी जस्ता यहाँ भएका सङ्घ संस्था, यहाँ भएका जातीय संस्था, यहाँ भएको चाहिँ बुद्धिजीवीहरूको पनि यो धरानलाई शान्ति राख्नुको लागि यो अहिलेको घटनालाई चाहिँ मिलाउनका लागि, सहकार्य गर्नका लागि चाहिँ उहाँहरूको पनि त्यत्तिकै जिम्मेवारी रहन्छ। र मैले त्यसरी नै उहाँ सम्पूर्ण सङ्घ संस्था, जातीय सङ्घ संस्था, बुद्धिजीवी यहाँ भएका चाहिँ जिम्मेवारी दलहरूलाई मैले आह्वान गरिरहेको छु यो विषयमा।
दर्शकहरू, समीरजी अहिले यहाँ सार्वजनिक हुनुभएको छ, भानुचोकमा आइपुग्नु भएको छ, मुखमा टेप लगाएर।
धन्यवाद। र विशेष गरेर यो देशमा हामी बोल्न पाइन्छ कि पाइँदैन, यो पहिला कुरो म प्रश्न जान्छु। बोल्न पाइन्छ यो राज्यमा? हामीलाई आज हामी स्वतन्त्र भएकै कारणले गर्दाखेरि आज हामीलाई बोल्नबाट वञ्चित गराइन्छ। आज धरानमा के भइरहेको छ तपाईहरु सबैजनालाई थाहा छ नि हैन? आज धरानमा के भइरहेछ भन्दाखेरि धरानमा एउटा ज्योति बलेको छ, त्यो ज्योतिको मुनि सबैजनाले आफ्नो आफ्नो काम गरेको छ। यति मात्रै हो नि हैन? त्यो ज्योतिको कारणले गर्दा आज यहाँ भ्रष्टाचार हुन पाएको छैन, व्यथिति हुन पाएको छैन, अन्याय अत्याचारको विरुद्धमा यहाँ कसैले पनि यहाँनिर सहन परेको छैन। तर आज विडम्बना भन्नुपर्छ, आज बोलेकै आधारमा आज हामीले यो देशको भ्रष्टाचार, व्यथिति र विसङ्गतिको बारेमा बोल्दाखेरि आज हामीले पक्राउ गर्नुपर्ने अर्थात् हामीलाई चाहिँ पक्राउ गर्नुपर्ने एउटा अवस्था आएको छ, जसको निम्ति चाहिँ म आज खुल्ला रूपमा यो भ्रष्ट दलाल, यो माफिया सरकारको विरुद्धमा खुल्ला रूपमा यो भानुचोकबाट म गिरफ्तारी सार्वजनिक रूपमा दिन आएको छु। आज मलाई पक्राउ गर्छन्, भोलि सामूहिक हामी कतिजनाले पक्रिन चाहनुहुन्छ, पक्राउ गर्नका लागि हामी दिन तयारी छौँ। आज हाम्रो आवाजलाई जति दबाउन खोज्छ त्यति नै हामी आज के हो त भन्दाखेरि हामी अझ उठ्नेछौँ, अझ हामी हाम्रो आवाजलाई अझ हामी चाहिँ उच्च बनाउनेछौँ। आज देश विदेशबाट, आज नेपाल अधिराज्यभरिबाट विश्वभरि रहनुभएका हाम्रा चाहिँ नि तमाम न्यायप्रेमी आम दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब के हुँदैछ त भन्दाखेरि मैले यति मात्रै भन्न चाहेको छु कि अब हामीले स्वतन्त्र साथ हामीले यदि बोल्न पाइँदैन, बोल्ने अधिकार छैन भने म यसको लागि तयारी छु र म मात्रै होइन, सबैजना तयारी छौँ हामी यहाँ, हो कि होइन?
दर्शक महानुभावहरू, प्रहरी समीरजीलाई पक्राउ गर्न प्रहरी आइपुगेको छ।
म भ्रष्टाचारी दलाल सरकार मुर्दाबाद, बोल्ने आवाज बन्द गर्न पाइँदैन, यसरी नागरिक दमन गर्न पाइँदैन।
कता छौ समीरजी? समीरजीलाई अहिले प्रहरीले पक्राउ गरेर लगेको छ।
समीर तामाङ घिसिङलाई अहिले भर्खरै।
दर्शक महानुभावहरू, समीर तामाङले गिरफ्तारी दिन आउनुभएको थियो र अहिले भानुचौकबाट प्रहरीले गिरफ्तार गरेर लगिसकेको अवस्था छ। व्यापक रूपमा प्रहरी परिचालन भएको थियो भानुचौकमा र यो कार्यक्रममा उहाँ विरोध सभामा आफ्नो कुरा राख्दा राख्दै प्रहरी आइपुग्यो र प्रहरीले पक्राउ गरेर लगेको छ। उहाँ आफैले पनि गिरफ्तारी दिने भनेर भनिसक्नु भएको थियो।
हस्तक्षेप बन्द गर, हस्तक्षेप बन्द गर, पूरा गर, जातीय सत्ता खलबल गर्न पाइँदैन, जातीय सत्ता खलबल गर्न पाइँदैन, हस्तक्षेप बन्द गर,
छेकु भनेको छेकेन क्या साथीहरू।
बन्द गर, गर्न पाइँदैन, हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर।
तपाईँहरू यताउति बसिरहनु भएको छ भने भान्चोकमा आइदिनु हुन हार्दिक अनुरोध गरे। भान्चोकमा आइदिनु हुन हार्दिक अनुरोध गरे। यो भन्दै हाम्रो कार्यक्रम सञ्चालक मिलन राईलाई यहाँ आइदिनु हुन मैले अनुरोध गरेँ। मिलन राई।
दाजु म आइसकेँ। अब हामी अन्याय र अत्याचारको विरुद्धमा यहाँ एकबद्धता जनाउन आइरहेका छौँ। दाइ यो हेलमेट तथा जनाइरहेका छौँ र अब केही बेर पछि हाम्रो समीर तामाङज्यूले यहाँ सामूहिक सरेन्डर गर्ने कुरा तपाईँहरू सबैलाई थाहा नै छ। अब हामी नारा लगाउँछौँ। धराने जनता एक हौँ, धराने जनता एक हौँ, बिना कारण मजदुरलाई थुन्न पाइँदैन, धराने जनता एक हौँ, डटेर हटेर होइन डटेर लडौँ, धराने जनता जिन्दाबाद, धराने नारी जिन्दाबाद, धराने जनता एक हौँ। हाम्रो यो कोण सभा हिजो पनि भइरहेको थियो। आज चाहिँ विशेष हाम्रो समीर तामाङज्यूले यहाँ अन्याय र अत्याचारको विरुद्धमा बोल्दा कानुनी राज्यले चाहिँ पक्रिने कुरा भागी भागी बस्नुभन्दा म सरेन्डर गर्छु भनिसक्नु भएको छ। यहाँ हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ हिजोदेखि नै। त्यसैले हामी एकदमै संयमता अपनाउँदै हामी एकदमै आवाज हाम्रो बुलन्द बनाउँदैछौँ।
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थिति भइदिनु होला।
दर्शक महानुभावहरू, अहिले अब समिर तामाङ केही बेरमा पक्कै पनि यहाँ झुल्किनु हुनेछ।